ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी, हाल रूपन्देही मणिग्रामबाट 2077 साल पौष महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। सुरु गरौँ मेष राशि। 2077 साल मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो महिना के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा ग्रहगोचर हेर्नुपर्दा द्वितीय स्थानमा राहु रहेका छन् भने अष्टम स्थानमा शुक्र र केतुको युति रहेको छ। भाग्य स्थानमा सूर्य बुध रहेका छन्। दशम स्थानमा बृहस्पति र शनि रहेका छन् भने बाह्रौँ स्थानमा मङ्गल रहेका छन्। द्वादश स्थानमा रहेका मङ्गलको कारणले गर्दा लग्नेश बाह्रौँमा जानाले स्वास्थ्यमा केही न केही विघ्न बाधा, शारीरिक कष्ट, सङ्घर्ष, पीडा, ऋण, हल्का रोग, हल्का क्रोध मनमा उत्पन्न हुन सक्नेछ र लग्नलाई पापकर्तरी योग पनि बन्न गएको छ, किनकि द्वितीयमा राहु, लग्नमा मङ्गल। पापकर्तरी योगको कारणले गर्दा शरीरमा कष्टको अनुभूति रहनेछ, सङ्घर्षको स्थिति रहनेछ र विशेष गरेर बाह्रौँमा रहेको मङ्गलको कारणले गर्दा माङ्गलिक योग पनि बन्न जानाले र सप्तमेश शुक्र अष्टममा केतुको साथमा रहेको छन्। यस कारणले गर्दा दाम्पत्य जीवनमा केही न केही विघ्न बाधा, अडचन अथवा केही न केही क्लेश, मनमुटाव रहन सक्ने सम्भावना रहेको छ र पत्नीको स्वास्थ्यमा अथवा पतिको स्वास्थ्यमा, यदि पुरुष हुनुहुन्छ भने पत्नी, स्त्री हुनुहुन्छ भने पुरुषको स्वास्थ्यमा केही न केही विघ्न बाधा यहाँ अवश्य आउनेछ। यसका लागि मङ्गल र शुक्रदेवको आराधना स्तुति गर्न सक्नुहुनेछ र अगाडि त्यस्तै गरेर अगाडि बढ्नुभयो भने केही न केही रोग पीडामा कमी रहनेछ। तर भाग्य स्थानमा भने सूर्य बुधादित्य योग रहनु भएको छ र पञ्चमेश सूर्यदेव धन स्थानमा, जो कि धन धान्य स्थानका अधिष्ठाता मानिन्छन्, भाग्य स्थान पनि भाग्यको कारणले गर्दा सबै कुरा प्राप्त हुनेछ। त्यस कारणले गर्दा धर्म स्थानमा सूर्य रहनाले पैतृक स्थितिबाट, पैतृक स्थानबाट पनि केही कमी कमजोरीको महसुस हुनेछ। पिताको स्वास्थ्यमा अथवा पैतृक सत्ता अधिकारमा केही कमी महसुस हुनेछ, तर पनि सन्तानको तर्फबाट भने केही न केही लाभ रहन सक्नेछ। तर स्वास्थ्यमा पनि केही न केही ख्याल गर्नुहोला सन्तानको। बृहस्पति र शनि दशममा रहनाले कर्मक्षेत्र भने राम्रो रहनेछ। बिजनेस, नोकरी, व्यवसाय कुनै पनि क्षेत्रको लागि कर्मक्षेत्रमा यहाँ उन्नत रहनुहुनेछ। तर पनि बाह्रौँ स्थानका मालिक बृहस्पति दशममा रहनाले र नीच रहनाले केही न केही समस्या उल्झन त आइपर्नेछ। फेरि पनि शनि स्वगृहमा रहेका छन्। शश नामक पञ्चमहापुरुष योग बन्न गएको छ यस महिनामा। यस कारणले गर्दा केही ढिला सुस्ती, केही सङ्घर्षको बावजुदमा पनि आफ्नो कर्ममा भने अवश्य पनि सफल हुन सक्नुहुनेछ। केही सङ्घर्ष रहनेछ, फेरि पनि आफ्नो हिम्मत नहार्नुहोला। यो महिना समग्र रूपमा केही चुनौतीपूर्ण रहँदा रहँदै पनि नयाँ मार्गको अवसर केही न केही प्राप्त हुनेछ। वृष राशि 2077 साल पौष महिना वृष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा ग्रह गोचर अवलोकन गर्दा लग्न स्थानमा उच्चका राहु रहेका छन् अथवा शुक्रदेवका घरमा, मित्रका घरमा, आफ्नो आचार्यका घरमा रहेका हुनाले केही न केही शुभता रहनेछ। तर पनि राहु एउटा तमोगुणी ग्रह रहनाले केही महामायावी हुनाले मनमा अशान्ति, केही न केही उद्वेग, कुनै पनि निर्णय लिने बेलामा तपाईँलाई सङ्घर्ष अथवा उद्वेग मनमा रहनेछ, केही न केही अन्यलता रहनेछ। एकदम आफन्तको सल्लाह सुझाव लिएर कुनै पनि नयाँ निष्कर्ष लिनु परेमा एकदम विचार पुर्याएर गर्नुहोला। र सप्तम स्थानमा शुक्र केतुको युति रहेको छ, जसलाई व्यभिचार योग पनि भनिन्छ। यसका कारणले गर्दा दाम्पत्य जीवनमा केही न केही समस्या आइलाग्न सक्नेछ, कतैबाट आरोप आउन सक्नेछन्। तर पनि दाम्पत्य जीवनमा शुक्र रहनाले काम वासना, विषय वासनाहरूको सुखभोग पनि गर्न अवश्य पाउनुहुनेछ। र विशेष पार्टनर क्षेत्रमा काम गर्न चाहनुहुन्छ भने अथवा कुनै दैनिक रोजगारको लागि यहाँ कुनै प्रयासहरू गरिरहनु भएको छ, यात्रा, साना साना यात्राबाट कुनै आयोजना आफ्नो काम कार्यमा कुनै सप्लायर यस्तो खालको खेलो गर्नुभएको छ भने अवश्य पनि सफल रहन सक्नुहुनेछ। दाम्पत्य जीवनमा सुखदको अनुभूति हुनेछ, तर केही विवादित पनि रहनेछ। समग्र रूपमा भन्नुपर्दा स्वास्थ्यमा, दाम्पत्य जीवनको स्वास्थ्यमा केही न केही समस्या आउन सक्नेछ, तर पनि ख्याल गर्न सक्नुहुनेछ। यसका लागि शुक्र र केतुको स्तुति आराधना गर्नुभयो भने केही न केही समस्यामा कमी आउनेछ। सरकारी क्षेत्रमा केही न केही समस्या रहनेछ, किनकि अष्टम स्थानमा सूर्य बुधादित्य योग रहेका छन्। सूर्य अष्टम स्थानमा रहनाले, चतुर्थ स्थानको मालिक अष्टममा जानाले माताको स्वास्थ्यमा कमी कमजोरी, मातृभूमिबाट टाढिनुपर्ने अवस्था र विशेष गरेर पिताको स्वास्थ्यमा, माताको स्वास्थ्यमा पनि समस्या रहन सक्ने सम्भावना देखिएको छ। र बुध पनि साथमा रहनाले बौद्धिक निर्णय लिनु बेलामा पनि केही न केही समस्या मनमा आइपरे जस्तो अनुभूति हुनेछ। दिमागले एकदम तुरन्त निर्णय लिन सक्ने छैन। सरकारी क्षेत्रमा केही न केही विघ्न बाधा आउनेछन्। यसका लागि सूर्यको स्तुति आराधना गर्नुपर्ने हुनेछ र बृहस्पति र शनिदेव भाग्यमा रहनाले दुःख कष्ट सङ्घर्ष पश्चात भाग्यले भने साथ दिनेछ। साना साना यात्राहरूबाट सफलता रहनेछ, किनकि शनि र बृहस्पतिको युति धर्ममा रहनाले र शनिदेव आफ्नै घरमा रहेका छन्, भाग्य आफ्नै घरमा रहनाले स्वदेशबाट प्राप्त हुने सुख शान्ति समृद्धि, शनिद्वारा कुनै पनि बाधित योगहरू छन् भने शनिले केही न केही माफ गर्नेछन् यो बेलामा। तर धर्मको मार्गबाट भने तपाईँले अवश्य पनि चल्नुपर्नेछ, किनकि शनिदेव न्यायका अधिपति हुन्, कर्मका मालिक हुन्, कर्मका फलादेश कर्मफलदाता हुन्, न्यायाधीश हुन्। यस कारणले गर्दा आफूले सानो पनि गल्ती नगर्नुहोला। सानो पनि गल्ती गर्नुभयो भने अवश्य पनि ठुलो समस्या पर्न जानेछ। तर बृहस्पतिको साथमा रहनाले धार्मिक क्रियाकलापहरूबाट अत्यन्तै लाभ रहनेछ र धर्म कर्ममा मन पनि अभिरुचि हुनेछ, आध्यात्मिक क्षेत्रमा मन जानेछ। धार्मिक तीर्थ व्रत यात्राहरूको योग बन्न गएको छ। एकादश स्थानमा मङ्गल रहनाले लाभ स्थानमा भने अवश्य पनि लाभ रहनेछ, किनकि लाभेश भाग्यमा रहेका छन्। यसका कारणले गर्दा अत्यन्तै राम्रो रहनेछ यो लाभ स्थानमा। आफूले गरेको सङ्घर्ष मिहिनेत आफ्नो पढाइ क्षेत्रमा केही न केही बुद्धि तीव्रता रहनेछ, केही न केही क्रोधको मात्रामा पनि वृद्धि हुनेछ। तर पनि सन्तान पक्ष, शैक्षिक क्षेत्र र कमाइका मार्गहरू अवसरहरू भने अवश्य पनि यहाँ प्राप्त भइरहनेछन्। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि सन्तोषप्रद नै रहनेछ। तर सरकारी क्षेत्रमा पनि केही न केही झमेला अवश्य पनि आउन सक्नेछ। यसको लागि सूर्य, शुक्र र केतुको स्तुति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि सुखद र शान्तिपूर्ण रहनेछ। मिथुन राशि 2077 साल मिथुन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त यो महिना आउनुहोस् जानकारी राखौँ। छैटौँ स्थानमा शुक्र केतु, सप्तम स्थानमा सूर्य बुध, अष्टम स्थानमा बृहस्पति र शनि, दशम स्थानमा मङ्गल रहेका छन् भने बाह्रौँ स्थानमा राहु रहेका छन्। यहाँ मैले चन्द्रमाको नाम लिएको छैन किनकि मासिक राशिफलमा चन्द्रमाको त्यति ठुलो भूमिका रहँदैन। यहाँ समग्रमा भन्नुपर्दा केदार योग बन्न गएको छ। केदार योग राम्रै हो, महिनाको मध्य भागमा सफलता मिल्नेछ र सप्तम स्थानमा रहेका सूर्य बुधादित्य योगले गर्दा दाम्पत्य क्षेत्रमा सामान्य झैझगडा मनमुटावहरू हुँदाहुँदै पनि सुखद अनुभूति हुन सक्नेछ र दैनिक रोजगारमा, बिजनेस व्यवसायमा, साना साना लघु उद्योगको लागि यात्रा, साना साना यात्राहरूबाट कमाइको स्रोत बढ्नेछ। तर क्रोधको मात्रा भने अवश्य पनि बढ्न सक्नेछ मनमा। तर पनि मान सम्मान सत्ता अधिकार भने यहाँ प्राप्त हुने नै छ। आफ्नो पतिको स्वास्थ्यमा केही न केही सामान्य विघ्न बाधा, स्वास्थ्यमा खराबी आउन सक्नेछ, किनकि सप्तम स्थानका मालिक बृहस्पति अष्टममा रहेका छन् र नीच रहेका छन्। तर पनि शनि साथमा रहनाले नीच भङ्ग पनि हुन गएको छ। यस कारणले गर्दा आकस्मिक धन लाभको योग बन्न गएको छ। कतैबाट सट्टा, जुवा, सट्री, सेयर बजार यस्ता चिजबाट कुनै पनि आकस्मिक अथवा गुप्त मार्गबाट आउने आकस्मिक धन लाभको योग यहाँ बन्न जानेछ। आफ्नो बाणीमा भने अवश्य पनि ख्याल गर्नुहोला, किनकि शनिको दृष्टि द्वितीय भावमा पर्ने भएको छ। कतैबाट धोखाधडी पनि हुन सक्ने, कसैको षड्यन्त्रमा पर्न सक्ने पनि सम्भावना रहेको छ। यसका लागि भने सावधान रहनुहोला र बृहस्पति र शनिदेवको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने कसैको पनि धोकाबाट, विश्वासघातबाट बच्न सक्नुहुनेछ। दशम स्थानमा रहेका मङ्गलदेवको कारणले गर्दा अत्यन्तै काम कार्यमा भने अवश्य पनि हिकमत जाँगर जोस रहनेछ। तर चतुर्थ स्थानमा मङ्गलको दृष्टि, लग्नमा मङ्गलको दृष्टि र पञ्चम स्थानमा पनि मङ्गलको दृष्टि रहनाले बुद्धिमा क्रोधको मात्रा बढ्नेछ, सुख स्थानमा कमी रहनेछ। माताको स्वास्थ्यमा स्वयंको हजुरकै पनि मिथुन राशि हुने जातक जातिकाहरूको पनि छातीमा समस्या रहन सक्ने अथवा मातृभूमिबाट, पशु चौपाईबाट या जग्गा जमिन कृषि क्षेत्रबाट सामान्य कष्टको योग रहन जानेछ। सन्तान पक्षलाई पनि थोरै केही न केही गडबडी हुन सक्नेछ, किनकि मङ्गलको क्रूर दृष्टि पर्न जानेछ। पञ्चम स्थानमा विद्या बुद्धि शैक्षिक क्षेत्रबाट पनि सामान्य समस्या आइपर्नेछ। फेरि पनि कर्मक्षेत्र उन्नत रहनेछ, कमाइको मार्ग राम्रो रहनेछ, नयाँ नयाँ अवसरहरू प्राप्त हुने नै छन्। वैदेशिक यात्राको लागि पनि विशेष सफलता मिल्न सक्नेछ। बाह्रौँ स्थानको राहुले वैदेशिक यात्रा अवश्य पनि गराउन सक्नेछन्, तर केही खर्चिलो समय रहनेछ यो महिनामा। खर्चमा भने आफ्नो गोजी हेरेर अवश्य पनि आफ्नो स्थिति अनुसार चल्नुहोला र बोल्दा सबैसँग विचार पुर्याएर बोल्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि सफल रहनेछ। महिना कर्क राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो फल लिएर आएको छ त आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा ग्रह गोचर अवलोकन गर्दा पञ्चम स्थानमा सूर्य केतुको स्थिति रहेको छ भने छैटौँ स्थानमा सूर्य बुधादित्य योग रहनु भएको छ। सप्तम स्थानमा बृहस्पति र शनिको योग गर्नु भएको छ। शनिदेव आफ्नै घरमा रहेका छन्। शश नामक पञ्चमहापुरुष योग बन्न गएको छ र बृहस्पति निज अवस्थामा साथीमा रहनाले र शनि स्वगृह रहनाले निज भङ्ग राजयोग पनि निर्माण भएको छ। भाग्य स्थानमा मङ्गल रहेका छन् भने एकादश स्थानमा राहु रहेका छन्। समग्रमा भन्नुपर्दा कालसर्प योगको पनि निर्माण भएको छ, तर पनि शुक्र केतु पञ्चममा रहनाले विद्या बुद्धि सन्तान पेटको लागि भने सामान्य समस्या आउन सक्नेछ, किनकि शुक्र केतु व्यभिचार योग पनि बन्न जानेछ। बुद्धिमा केही न केही चञ्चलता, केही न केही अन्यलता, केही न केही भ्रमित खालको मन हुन सक्नेछ र कसैको सामान्य आरोपहरू पनि सहन पर्नेछ। तर पनि समग्र रूपमा भन्नुपर्दा त्यति नराम्रो हुने छैन, किनकि पञ्चमेश मङ्गल भाग्य स्थानमा रहेका छन्। भाग्यले साथ दिनेछ, तर केही सङ्घर्ष, केही चोटिलो बनाउनेछ, केही पेचिलो बनाउनेछ। भाग्यमा केही न केही सङ्घर्षको योग बन्न जानेछ। दाजुभाइ बन्धुबान्धवको तर्फबाट पनि सामान्य मतभेदको स्थिति नरहला भन्न सकिँदैन, तर बोल्दा विचार पुर्याउनु भयो भने यो समस्या टरेर जानेछ। शत्रु पक्षबाट भने कुनै पनि प्रकारको हानि नोक्सानी यहाँ देखिएको छैन, किनकि सूर्य र बुधादित्य योग छैटौँमा पर्नाले मामा मावलीहरूबाट राम्रो रहन सक्नेछ, पिता क्षेत्रबाट राम्रो रहनेछ, सरकारी क्षेत्रबाट राम्रो हुनेछ, शत्रु सम्मान हुनेछन्, शत्रु नाश हुनेछन्, पराजित हुनेछन्। कुनै पनि गुप्त शत्रुहरूबाट कुनै पनि चिन्ता यहाँ लिनुपर्ने अवस्था देखिँदैन। र सप्तम स्थानमा पनि बृहस्पति र शनि रहेका छन्। यो अत्यन्तै राम्रो योग हुन गएको छ, किनकि शश नामक पञ्च महापुरुष योग बन्न गएको छ। दाम्पत्य जीवनबाट भने राम्रै सन्तुष्टि फल प्राप्त हुनेछ र विशेष गरेर दैनिक रोजगार, बिजनेस पार्टनर क्षेत्रमा केही गर्न आँट्नु भएको छ अथवा गरिरहनु भएको छ भने पनि यसबाट भने सफलता नै प्राप्त देखिएको छ यहाँ। र मान सम्मान सत्ता अधिकारमा पनि वृद्धि हुने नै छ। बृहस्पतिको दृष्टि लाभ स्थानमा पर्नु भएकोले लाभ स्थानका लाभ रहनेछ। अवश्य पनि अनेकौँ प्रकारकाबाट विभिन्न स्रोतहरूबाट तपाईँले आय आर्जनका मार्गहरू अवश्य पनि सफल पार्न सफल हुन सक्नुहुनेछ। नसोचेको तरिकाले लाभ स्थिति रहेको छ। यो महिनामा धन क्षेत्रको हिसाबबाट धन कमाउने योग बन्न गएको छ। कुनै सानो लघु उद्योग गर्नुभयो भने पनि राम्रो रहनेछ। र भाग्य स्थानमा रहेका मङ्गलले केही सङ्घर्ष, केही भाग्यको चुनौती त रहनेछ, तर एकादशमा रहेका राहुले शुक्रका एकदम मित्रका घरमा रहेका छन् र शुक्रको दृष्टि पनि आफ्नै घरमा पर्नु गएको छ एकादशमा। यो अत्यन्त राम्रो युति हो। कमाइको क्षेत्र राम्रो छ। तपाईँको नयाँ नयाँ मार्गहरूबाट नयाँ नयाँ अवसरहरू तपाईँले नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन् कमाइका लागि। आफ्ना माथिका दाई दिदीहरू फुपूहरूबाट पनि कमाइको स्रोत बढ्नेछ। तर राहु पनि साथमा रहनाले अरिष्टनाशक हुनेछ र कतैबाट केही अलिक बढी नाफा खान्छु भन्ने खालको त्यति ठुलो मन पनि नबनाउनु होला, किनकि राहुले अचानक ठुलो नाफा खाने खालको मन अलिकति लोभ लालचमा पनि फसाउन सक्नेछ। तर कसैको लोभ लालचमा नफसेर आफ्नै बुद्धिले आफ्नै तरिकाले अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिनासम्म सफलता हुन सक्नुहुनेछ। सिंह राशि 2077 साल सिंह राशि हुने यो पौष महिनाको लागि सिंह राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ ग्रह गोचरहरू आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा भन्नुपर्दा चतुर्थ स्थानमा शुक्र केतु, दशममा राहु, पञ्चममा सूर्य बुध, छैटौँ स्थानमा बृहस्पति र शनिदेव, अष्टम स्थानमा मङ्गल रहेका छन्। अष्टम स्थानमा रहेका मङ्गलका कारणले गर्दा माङ्गलिक योग बन्न, अष्टमङ्गलिक योग बन्न गएको छ। दुर्घटनाका योगहरू, चोटपटकका योगहरू बन्न सक्नेछन्। आफ्नो कुनै पनि गुप्ताङ्गमा गुर्दा सम्बन्धी, पाइल सम्बन्धी अथवा कुनै पनि समस्याहरू आउन सक्नेछन्। कुनै न कुनै सानोतिनो एक्सिडेन्टको सम्भावना यहाँ रहन सक्नेछ। सिंहधारी जनावर पशुहरूको आगा जलबाट कुनै पनि भिर अस्त्र शस्त्रबाट सावधान रहनुहोला र बोल्दा अत्यन्तै विचार पुर्याउनुहोला, किनकि मङ्गलको दृष्टि द्वितीय स्थानमा रहेको छ। पारिवारिक केही न केही समस्या, दाम्पत्य जीवनमा समस्या, पत्नी अथवा पतिको स्वास्थ्यमा विघ्न बाधा या केही न केही झैझगडाको योगहरू यहाँ बन्न सक्नेछ। छैटौँ स्थानमा बृहस्पति र शनि रहेका छन्। शनि आफ्नै घरमा रहनाले शत्रुहन्ता योग बन्न गएको छ। शत्रुहरूबाट भने कुनै पनि प्रकारको हानि नोक्सानी हुने छैन। वैदेशिक योग पनि यहाँ सफलता रहनेछ, किनकि विदेशी स्थानमा बृहस्पति र शनिको दृष्टि पर्नु भएको छ। यसले गर्दा टाढा टाढाबाट एकदम अन्तर्राष्ट्रिय यस्ता खालका इन्टरनेसनल खालका सफलताहरू पनि यहाँ प्राप्त हुनेछ र तपाईँको बाहिरबाट कुनै आयात निर्यातको कामहरू गर्नुभएको छ या सोच्नुभएको छ भने पनि ग्रह गोचरको आधारमा भन्नुपर्दा एकदम राम्रो देखिएको छ। र दशम स्थानमा रहेको राहुले कर्मक्षेत्रलाई पनि यहाँ केही न केही आकस्मिक लाभहरू राजनीतिक खालको बनाइदिनेछन् जीवनलाई, तर अन्यलता पनि बनाइदिनेछ। आफूले गरेको कार्यमा केही न केही असन्तुष्टिको भाव पनि मनमा रहनेछ। अझै माथि बढ्ने, अझै अगाडि बढ्ने अथवा नयाँ नयाँ प्रगतिका मार्गहरू खोज्ने खालको मन लालायित रहनेछ। तर पनि आफ्नो स्थिति अनुसार चल्दै जानुहोला, पछि भविष्य बन्न जानेछ, कुनै पनि समस्या रहने छैन। सन्तान स्थानमा सूर्य बुधादित्य योग रहनाले बुद्धिमा केही न केही उग्रता, केही न केही तीव्रता, तीक्ष्णता रहनेछ, कटुता रहनेछ। तर पनि शैक्षिक क्षेत्र सफल रहनेछ, भौतिक दिनमा निखार आउनेछ, भौतिकतामा निखार आउनेछ। सन्तानको तर्फबाट सामान्य सुख नै रहनेछ। विशेष गरेर लाभ स्थानमा सूर्य बुधको दृष्टि रहनाले कमाइका अवसरहरू, आय आर्जनका स्रोतहरू अवश्य पनि बढ्नेछन्। विशेष गरेर यो महिना तपाईँको लागि दाम्पत्य जीवनको बारेमा र एक्सिडेन्ट, खतरा, चोटपटकका योगहरूमा ध्यान दिनुहोला। अरू बाँकी सबै पक्षहरूमा यो महिना अत्यन्तै राम्रो देखिएको छ। मङ्गलको स्थिति आराधना गर्दै अगाडि बढ्नुहोला, अवश्य पनि आफ्ना समस्याहरूमा केही न केही कमी आउनेछन्। कन्या राशि 2077 साल पौष महिनामा कन्या राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त यो महिना ग्रह गोचरहरू, आउनुहोस् जानकारी राखौँ। झ्याप्प हेर्दा, कुण्डलीको अवलोकन गर्दा, ग्रह गोचर हेर्दा तृतीय स्थानमा शुक्र केतु, भाग्य स्थानमा राहु, चतुर्थ स्थानमा सूर्य बुधादित्य योग, पञ्चममा बृहस्पति र शनिदेव र सप्तम स्थानमा मङ्गलदेव रहेका छन्। लग्नेश बुध चतुर्थ स्थानमा रहनाले र सूर्यको साथमा सूर्य बुधादित्य योग पनि रहनाले अत्यन्तै मान सम्मान, सत्ता, अधिकार, कर्म क्षेत्रमा उन्नत रहनेछ। तर छातीमा केही न केही समस्या रहन सक्नेछ, किनकि चतुर्थमा सूर्य रहेको कारणले गर्दा र माताको स्वास्थ्यमा, माताको सम्बन्धमा केही न केही मनमुटाव, पशु चौपाए, जग्गा जमिन, गाडी वाहनहरूको योगमा अवश्य पनि कृषि क्षेत्र कुनै पनि पशु चौपाए यस्तो गर्नुभएको छ भने अवश्य पनि सावधान रहनुहोला र आफ्नो छातीको ख्याल गर्नुहोला, स्वास्थ्यमा ख्याल गर्नुहोला। पितासँग सरकारी क्षेत्रबाट भने केही न केही मनमुटाव यहाँ रहन सक्नेछ। पिताको स्वास्थ्यमा विघ्न बाधा आउन सक्ने पनि सम्भावना रहेको छ। र सन्तानको तर्फबाट भने राम्रै रहनेछ, किनकि बृहस्पति र शनि छन्, शनि स्वगृहमा रहेका छन्, अत्यन्त राम्रो रहनेछ। बौद्धिकतामा तीक्ष्णता रहनेछ। विद्यार्थीवर्गका लागि परीक्षाको लागि, पढाइको क्षेत्रको लागि सफलता मिल्नेछ र कमाई क्षेत्रमा आय आर्जनका मार्गहरू पनि अवश्य पनि बढेर जानेछन्। स्रोतहरू यहाँ अनेकौँ प्रकारका स्रोतहरू यहाँ मिल्नेछन् धनलाभका लागि। धनलाभको योग बन्न गएको छ यो महिनामा, विशेष धनलाभ हुनेछ। र विशेष गरेर यहाँ नराम्रो पक्ष भनेको सप्तम स्थानमा मङ्गल रहेका छन्, सप्तम मङ्गल योग बन्न गएको छ। अन्त वैवाहिक क्षेत्रको लागि भने अवश्य पनि समस्या रहनेछ, किनकि क्रूरतामा पनि वृद्धि हुनेछ। मङ्गलको दृष्टि लग्नमा पर्न गएको छ, क्रोधको मात्रामा वृद्धि हुनेछ। एकदम रिस उठ्ने खालको, शरीरमा एकदम झन्झटिलो खालको हुने, स्वाभिमानमा वृद्धि हुने, अलिकति आलस्यले सताउने, चोटपटकका योगहरू, गुप्ताङ्ग सङ्गर्भीमा बिमारी, रक्त विकारका योगहरू, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना पनि यहाँ रहनेछ। भाग्य स्थानमा यसको लागि मङ्गलको देवको स्थिति आराधना गर्नुहोला, केही न केही समस्यामा कमी आउनेछ। भाग्य स्थानमा रहेका राहुको कारणले गर्दा भाग्यले सामान्य धोकाधडी दिन सक्नेछ। आफूले सोचेको अनुसारको अनुरूप फल नमिल्न सक्नेछ, कि त अचानक अत्यन्तै लाभ हुने कि अत्यन्तै नोक्सानको अवस्था पनि रहन सक्नेछ। अचानक भाग्यमा परिवर्तन आउनेछ, भाग्यले मोड लिने, नयाँ मोड लिनेछ र जीवनमा नयाँ अवसर, नयाँ चुनौती, नयाँ केही अतिरिक्त जिम्मेदारी पनि यहाँ योग थपिन जानेछ, किनकि सङ्घर्षको योग बन्न गएको छ। दाजुभाइ दिदीबहिनी बान्धु बान्धवमा अवश्य पनि सावधान रहनुहोला, अवश्य ख्याल गर्नुहोला, बोल्दा विचार पुर्याउनुहोला। यति गर्दै अगाडि बढ्नुभयो भने राहुको देवताको, मङ्गल देवताको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि सफलदायक रहनेछ। समग्रमा यो महिना मिश्रित फल भन्न सकिन्छ। तुला राशि २०७७ साल पौष महिनामा कुनै पनि तुला राशि हुने जातक जातिकाहरूको लागि के कस्तो ग्रह गोचरहरू छन् त आउनुहोस् जानकारी राखौँ। शुक्रदेव धन स्थानमा रहेका छन्, शुक्र र केतुको युति रहेको छ। तृतीय स्थानमा सूर्य बुधादित्य योग, चतुर्थ स्थानमा बृहस्पति र शनिको योग, शनि स्वगृहमा रहनाले पञ्चमहापुरुष योगको निर्माण हुन गएको छ र बृहस्पति केन्द्रमा निज रहनाले र साथैमा शनि उच्च स्वगृह रहनाले निज भङ्ग राजयोगको पनि निर्माण हुन गएको छ। छैटौँ स्थानमा मङ्गलदेव रहेका छन् भने अष्टम स्थानमा राहु देवता रहेका छन्। समग्रमा भन्नुपर्दा केदार योग बन्न गएको छ। वाणी स्थानमा प्रभाव रहनेछ, ओजस्विता रहनेछ। बोलेका कारणले गर्दा बोलेकै भरमा या कवि साहित्यको कुनै क्षेत्रमा हुनुहुन्छ भने साहित्यको क्षेत्रमा कुनै लेखन कला, कवित्व यस्तो खालको वक्तित्व कला यस्तो खालको क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि यो महिनामा केही न केही तपाईँलाई सफलता यहाँ अवश्य पनि मिल्नेछ। नालनाता कुटुम्ब स्त्री समुदायहरूबाट, पत्नीको स्वास्थ्यबाट, ससुरालीबाट केही न केही लाभान्वित रहन अवश्य पनि सक्नुहुनेछ। तर साथसाथमा केतु र राहुको दृष्टि युति यहाँ हुनाले व्यभिचार योग पनि बन्न गएको छ। कतै न कतैबाट केही न केही सानोतिनो आरोपहरू पनि तपाईँले झेल्नुपर्नेछ। बोल्दा भने अवश्य विचार पुर्याउनुहोला, अत्यन्तै सत्य बोल्नुहोला, किनकि यहाँ केही न केही ढाँट छलकपट लुच्चा मन गर्नुभयो भने तपाईँ फसिन सक्नुहुनेछ। आफन्तको मान सम्मानबाट आघात लाउन सक्नेछ, कसैको विश्वासघातको पनि यहाँ योग रहन गएको छ। शुक्रदेव राहु र केतुको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने यस्ता क्षेत्रबाट भने अवश्य पनि बच्न सफल रहनुहुनेछ। र विशेष गरेर तृतीय स्थानमा रहेका सूर्य बुधादित्य योगले गर्दा साहस, हिक्मत, पराक्रम, शौर्यमा भने अवश्य पनि यस महिनामा वृद्धि हुनेछ। भाग्य स्थानमा बुध भाग्य आफ्नै घरमा देखिरहेका छन्। मामा मावलीको तर्फबाट बाहुबल, पराक्रम, शौर्यको तर्फबाट बन्धुबान्धवको पनि केही न केही यहाँ सहायता सहयोग अवश्य पनि प्राप्त हुनेछ। सरकारी क्षेत्रबाट पनि तपाईँलाई सानोतिनो सहयोग अवश्य मिल्नेछ, यहाँ राहत केही न केही हुनेछ। समग्रमा भन्नुपर्दा अत्यन्तै राम्रो योग बन्न गएको छ यो महिना। र चतुर्थ स्थानमा पनि बृहस्पति र शनि पञ्चमहापुरुष योग, माता पिता, गाडी, जग्गा जमिन यस्ता क्षेत्रबाट पशु चौपाई, कृषि क्षेत्र कुनै पनि क्षेत्रमा तपाईँ सफल रहन सक्नुहुनेछ। दशम स्थानमा कर्म क्षेत्रमा पनि बृहस्पति र शनिको दृष्टि रहेको छ। महान कर्म गर्ने खालको योगहरू यहाँ बन्न गएको छ, कर्मठ योग बन्न गएको छ। छातीमा भने सामान्य समस्या नआउला भन्न सकिँदैन। आफ्नो श्वास प्रश्वासको पनि अवश्य पनि विचार गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। र छैटौँ स्थानमा रहेका मङ्गलदेवका कारणले गर्दा मामा मावली, शत्रु, ऋण रोग, मुद्दा मामिला, झगडा झन्झट यी सबैबाट तपाईँलाई राम्रो सकारात्मक पक्षहरू मिल्नेछन्, सकारात्मक पक्षको फल मिल्नेछ। शत्रुहन्ता योग बन्न गएको छ, शत्रुको नाश हुनेछ, अपराजित हुनुहुनेछ। शत्रुबाट केही पनि यहाँ नोक्सान हानि नोक्सान हुने छैन। गुप्त शत्रुहरू आफै सेलाउनेछन्, आफै हराउनेछन्। र विदेश स्थानमा मङ्गलको दृष्टि पर्नाले केही न केही क्रोधको स्थिति पनि यहाँ बन्नेछ, किनकि आँखामा समस्या, खुट्टामा समस्या, हल्का फुल्का नाउला हुन सकिँदैन। तर पनि वैदेशिक सफलताको पनि यहाँ योग बन्न गएको छ। अष्टम स्थानको राहुले गर्दा कतै कतै सानातिना चोटपटकहरू, गुप्ताङ्ग बिमारीहरू, दाम्पत्यमा सामान्य समस्या नाउला हुन सकिँदैन। अवश्य पनि आफ्नो विचार पुर्याएर अगाडि बढ्नुभयो भने र आफन्तबाट अत्यन्त विश्वासयोग्य व्यक्तिको मात्र विश्वास गर्नुहोला। यति भन्दै यो महिनाको लागि तपाईँको लागि अत्यन्तै श्रेष्ठ फल रहेको छ। समग्रमा भन्नुपर्दा राहुको स्थिति आराधना गर्नुहोला, तपाईँलाई कुनै पनि धोखाधडीबाट बच्नमा अवश्य पनि राहुले सहायता गर्नेछन्। वृश्चिक राशि 2077 साल वृश्चिक राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो पौष महिना के कस्तो छ त आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा भन्नुपर्दा यो पौष महिनामा लग्न स्थानमा शुक्र केतु रहेका छन्। द्वितीय स्थानमा सूर्य बुधादित्य योग, तृतीय स्थानमा बृहस्पति र शनिको योग भने पञ्चम स्थानमा मङ्गल र सातौँ स्थानमा राहु रहेका छन्। केदार योग बन्न गएको छ। यो महिनाको मध्य भागमा केही न केही सफलता, केही न केही नयाँ अवसर लिएर आउनेछ यो मध्य महिनाले। र लग्न स्थानमा रहेका शुक्र, 12औं स्थानका शुक्र लग्नमा आएका छन्। वैदेशिक योग बन्न गएको छ। विदेशी स्थानबाट अथवा आफ्नो मातृभूमिबाट टाढिनु पर्ने, कतै न कतै जाने यात्राहरूको योगहरू पनि यहाँ बनेको छ। सफल रहन सक्नुहुनेछ। यदि वैदेशिक योजनाको बनाउनु भएको छ भने अवश्य पनि सफल रहनुहुनेछ। र शुक्र केतुको युति राहुको दृष्टिले यहाँ व्यभिचार योग पनि बन्न गएको छ। दाम्पत्य क्षेत्रमा भने सामान्य समस्या नाउला हुन सकिँदैन। कतै न कतैबाट सानातिना आरोपहरू, गृह झगडा, क्लेशहरू, केही न केही मानसिक चिन्ता, दबावहरू यहाँ अवश्य पनि रहनेछन्। अवश्य सावधान रहनुहोला। शुक्र केतु र राहुको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने यस्ता क्षेत्रहरूबाट उक्त क्षेत्रहरूमा तपाईँ सफल रहन सक्नुहुनेछ। र वाणी स्थानमा सूर्य बुधादित्य योग रहेको छ। बोल्दा विचार पुर्याउनुहोला। बोलीमा कडा रहनेछ, तपाईँको बोली ओजस्विता रहनेछ, कडा रहनेछ। तर साहित्य क्षेत्र, सङ्गीत क्षेत्र, गणित, ज्योतिष यस्ता बोलेर खाने वक्तित्व कला क्षेत्रहरूमा यो वकालतमा तपाईँ सफल रहन सक्नुहुनेछ, किनकि नाल नाता आफन्त कुटुम्बको सहयोग पनि यहाँ प्राप्त हुने नै छ। तर सूर्य रहनाले अलिकति केही न केही स्वाभिमानमा, आडम्बरमा वृद्धि हुन सक्नेछ। बोल्दा भने अवश्य तालमेल मिलाएरै बोल्नुहोला। कसैको आफन्तमा कसैको स्वास्थ्यमा पनि थोरै विघ्न बाधा आउन सक्नेछ र केही जिम्मेदारी थपिनेछ। र तृतीय स्थानमा रहेका शनि र बृहस्पतिको योगले गर्दा यहाँ शनि आफ्नै घरमा रहेको छ, पराक्रम योग बन्न गएको छ, शौर्य योग बन्न गएको छ। अत्यन्त जिम्मेदार, अत्यन्त नेतृत्व शक्ति यहाँ रहनेछ, अत्यन्त शौर्य शक्तिमा वृद्धि हुनेछ र कुनै न कुनै तपाईँ नयाँ जिम्मेदारी थपिनेछ। तर नयाँ पद, नयाँ जिम्मेदारी, मेहनत सङ्घर्ष गर्न पाउनु पनि कहिलेकाहीँ राम्रो अवस्था हुन्छ र यस गरेको मेहनतको सङ्घर्षको फल तपाईँले अवश्य पनि सकारात्मक रूपमा पाउनुहुनेछ परिणाम। र पञ्चम स्थानमा रहेका मङ्गलका देवको कारणले गर्दा केही न केही बुद्धिमा उग्रता, केही न केही तीव्रता रहनेछ। पञ्चम स्थानमा सन्तान स्थान, पेट स्थानको लागि हुँदा पेटमा सामान्य सानोतिनो चोटपटक अथवा सानोतिनो पेटमा गडबडी समस्या हुन सक्नेछ। फेरि पनि सन्तान पक्ष सफल रहनेछन्। शैक्षिक क्षेत्र सफल रहनेछ। लाभ स्थानमा मङ्गलको दृष्टि रहेको छ, राम्रो रहनेछ। कमाइका स्रोतहरू बढ्नेछन्, कमाइका मार्गहरू बढ्नेछन्। तर केही झन्झटिला, केही सङ्घर्षशीला त अवश्य सङ्घर्षशीला हुनेछन्। फेरि पनि मङ्गलको दृष्टि अष्टममा पर्नाले सामान्य चोटपटकको योगहरू अवश्य रहेका छन्। कतै पनि घाँस काट्न जाँदा या बुटामा, गाडीमा, कतै सवारीमा यात्रामा हिँड्दा अवश्य पनि अस्त्र शस्त्रबाट, आगो पानी जलबाट बच्नुहोला। र आफन्त बन्धुबान्धव दाजुभाइबाट केही न केही सहयोगको सफलता यो महिनामा रहनेछ, आफन्तको सहयोग रहनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै श्रेष्ठ र सफलदायक रहनेछ। सामान्य दुई चारवटा चुनौतीहरू त अवश्य छन्, तर ती गौणमा गनिनेछन्। समग्रमा भन्नुपर्दा राहु, केतु र शुक्रको स्थिति आराधना गर्दै र मङ्गलको पनि स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि सन्तोषप्रद नै रहनेछ। धनु राशि 2077 साल पौष महिनामा धनु राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो महिना रहेको छ, आउनुहोस् ग्रह गोचर अवलोकन गरौँ। सरस्वती हेर्दा लग्न स्थानमा सूर्य बुधादित्य योग रहेको छ। धन स्थानमा बृहस्पति र शनि रहेका छन् भने चतुर्थ स्थानमा मङ्गल देवता रहेका छन्। छैटौँ स्थानमा राहु देवता र बाह्रौँ स्थानमा शुक्र र केतु रहेका छन्। लग्नमा नै सूर्य बुधादित्य योग रहनाले र सप्तमी लग्नमा जानाले महाअनुभूत योग बन्नुभएको छ। दाम्पत्य जीवनमा, दाम्पत्य क्षेत्रमा अवश्य सफलता मिल्नेछ। मान सम्मान, सत्ता, अधिकार, स्वाभिमानमा वृद्धि हुनेछ। तर सूर्य लग्नमा रहनाले केही न केही शिर सम्बन्धी, टाउको सम्बन्धी सानोतिनो समस्या रहन सक्नेछ। केही न केही क्रोधको मात्रा बढ्नेछ, स्वाभिमानमा वृद्धि हुनेछ, अलिकति जाँगरमा कमी रहनेछ। तर सरकारी क्षेत्रबाट भने अवश्य पनि सफल रहन सक्नुहुनेछ। मामा मावली, बन्धु बान्धव, इष्टमित्रहरूको सहयोग अवश्य प्राप्त हुनेछ। दाम्पत्य जीवनमा सफलता रहनेछ। तर चतुर्थ स्थानमा रहेका मङ्गलका कारणले गर्दा माङ्गलिक योग पनि बन्न गएको छ। यस अर्थमा केही न केही माङ्गलिक समस्या, दाम्पत्यमा झैझगडा, केही न केही मनमुटावको स्थिति पनि यहाँ रहनेछ। र चतुर्थ स्थानमा रहनाले चतुर्थ स्थान वाणी, चतुर्थ स्थानमा सुख शान्ति, माता, छाती, पशु चौपाई यस्ता क्षेत्रमा मङ्गल रहेको कारणले गर्दा कुनै न कुनै पशु सम्बन्धी चिन्ता, स्वास्थ्य सम्बन्धी चिन्ता र छातीमा समस्या, मातालाई कष्ट, गाडी वाहन जग्गा जमिनको पनि यहाँ केही न केही विवादहरू सामान्य रूपमा रहन सक्ने अवस्था रहेका छन्। तर दशम स्थानमा मङ्गलको दृष्टि पर्नाले कर्मक्षेत्र भने अवश्य पनि सफल रहनेछ, उन्नत रहनेछ। यस महिनामा चालेका कर्मक्षेत्रहरू तपाईँका लागि अवश्य पनि सफल रहनेछन्। छैटौँ स्थानमा रहेको राहुले शत्रु हन्ता योग बन्न गएको छ, शत्रुको नाश हुनेछ। र बाह्रौँमा रहेका शुक्र, केतु र राहुको पनि पूर्ण दृष्टि बाह्रौँमा रहनाले र षष्ठी पनि बाह्रौँमा रहनाले अवश्य पनि शत्रु पराजित हुनेछन् र वैदेशिक यात्राका लागि सफल रहनेछ। विदेशमा जाने योग बनाउनु भएको छ अथवा विदेशमा हुनुहुन्छ अथवा विदेशबाट घर फर्कन जानुभएको छ भने कुनै पनि अवस्थामा यो योग राम्रो रहनेछ। केही खर्चिलो हुने अवस्था रहनेछ महिनामा, केही न केही सानातिना आरोपहरू आउन सक्नेछन्। मित्रहरूबाट धोखाधडी पनि सम्भावना रहेको छ, किनकि सावधान रहनुहोला। शुक्र केतुमा व्यभिचार योग बन्न गएको छ। स्त्री समुदायबाट कतै न कतै फसिने खालको योग पनि यहाँ रहनेछ। आँखामा समस्या आउन सक्ने सम्भावना छन्, आँखाको लागि ख्याल गर्नुहोला। बोल्दा अत्यन्तै विचार पुर्याउनुहोला। आकस्मिक धनलाभको योग बन्न गएको छ। ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ। पैतृक सम्पत्तिमा प्राप्त हुनेछ। आकस्मिक धनलाभको योग बन्न गएको छ। कुनै जुवा, सट्टा, लटरी, सेयर बजार अथवा कुनै युट्युब अथवा कुनै पनि गुप्त मार्गबाट आउने अथवा कुनै पनि कम परिश्रम गरेर आउने, अचानक आउने त्यस्ता भाग्य चिट्ठाहरूको योगहरू पनि यहाँ यो महिनामा केही न केही रहनु गएको छ। र आकस्मिक आफन्तहरूबाट पनि कतै न कतै सहयोगको पनि अवश्य योग रहेको छ। तर पनि राहु, केतु र शुक्रको स्तुति आराधना गर्दै र मङ्गल देवताको स्तुति गर्दै अगाडि बढ्नुभयो भने यो महिना अवश्य पनि सन्तोषप्रद रहनेछ। मकर राशि 2077 साल पौष महिनामा मकर राशि हुने कुनै पनि जातक जातिकहरूको लागि के कस्ता ग्रह गोचरहरू छन् आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा ग्रह गोचरहरू अवलोकन गर्दा लग्न स्थानमा बृहस्पति र शनिदेव, तृतीय स्थानमा मङ्गल देवता, पञ्चम स्थानमा राहु देवता, एकादश स्थानमा शुक्र केतु र बाह्रौँ स्थानमा सूर्य बुधादित्य योग रहनु भएको छ। सर्वप्रथम लग्न स्थानमा नै शनि आफ्नै घरमा विराजमान भएका छन्। पञ्चमहापुरुष नामको एउटा शश नामक पञ्चमहापुरुष योग बन्न गएको छ। अत्यन्तै सफल योग हो यो। मान सम्मान सत्ता अधिकारमा वृद्धि हुनेछ। राजनैतिक क्षेत्रहरूबाट ठुला ठुला विशिष्ट व्यक्तित्वहरूबाट तपाईँलाई केही न केही सहयोगको यहाँ एकदम राम्रो अवसर प्राप्त हुनेछ। उहाँहरूको ठुला ठुला मान्छेहरूको तालमेल हुनेछ। बृहस्पति पनि लग्नमा रहेका छन्। बृहस्पतिको पञ्चम, सप्तम र भाग्यमा दृष्टि रहनाले सन्तानको तर्फबाट अत्यन्तै मिहिन सन्तोष प्राप्त हुनेछ। सन्तानको कमाई, सन्तोषको, सन्तानको खुसी, शैक्षिक क्षेत्रमा पनि बौद्धिक क्षेत्रमा पनि तपाईँको राम्रो निर्णय रहनेछ। र बृहस्पति र शनिको संयुक्त दृष्टि रहने साथसाथमा तसर्थ केही न केही सन्तान पेटमा झमेला पनि नरहला भन्न सकिँदैन। कतै कतै सामान्य झन्झटिलो पनि योग रहन सक्नेछ। फेरि पनि राजयोगको निर्माण हुनाले राजकीय स्थिति, उच्च कोटिको विशिष्ट जीवन यो महिनामा अवसर प्राप्त हुने नै छ। सप्तम स्थानमा बृहस्पतिको दृष्टि रहनेछ। दाम्पत्य जीवन प्रेमिल सुखमय दाम्पत्य रहनेछ। तर शनिको पनि दृष्टि साथसाथमा रहनाले हल्का फुल्का झैझगडा नहोला भन्न सकिँदैन। त चुनौतीहरू त छन्। फेरि पनि समग्रमा सानातिना दोषहरू यहाँ परिहार हुनेछन्, दोष काटिनेछन् आफै आफै। र पञ्चम स्थानमा रहेका राहुको कारणले गर्दा सन्तान पक्षमा अथवा बौद्धिक क्षेत्रमा केही धोकाधडी, केही भ्रमित खालको रहन सक्नुहुनेछ। तपाईँको मन केही भ्रमित रहन सक्नेछ। आत्मबलमा स्वाभिमानमा वृद्धि त हुनेछ, तर पनि अत्यन्तै विचार पुर्याएर, अत्यन्तै सोच विचार गरेर आफन्तसँग अत्यन्तै चिनजान भएका व्यक्तिहरूसँग मात्र कारोबार कुनै पनि लेनदेन गर्नुहोला। शुक्रमा केतुको साथी रहेको छ। एकादशमा रहेका शुक्रले अचानक महँगा महँगा चिजहरूको लाभ त यहाँ अवश्य बनाउनेछ। गाडी, गहना, सुन्दर वस्त्रहरूको यहाँ प्राप्त, तरल पदार्थ, पेय पदार्थहरूको, स्त्री समुदायहरूको सुख, आफन्तमाथिका दाइ दिदी, फुपू दिदीहरू यस्ताको सम्बन्धबाट अत्यन्तै राम्रो यहाँ योग बन्न त गएको छ। ऋण लिएर कुनै पनि कार्य गर्नुभयो भने पनि सफलता नै मिल्नेछ, तर केही खर्चिलो योग पनि अवश्य बन्न जानेछ। र व्यभिचार योग भनेको कतै न कतैबाट यहाँ तपाईँलाई धोखाधडी आफन्तबाट हुन सक्नेछ, सानातिना आरोपहरू आउन सक्नेछन्, कतै न कतै अब यसको पनि भागी बन्न सक्ने योग रहेको छ। यसको लागि शुक्र केतुको स्तुति आराधना गर्नुहोला र राहुको पनि स्तुति आराधना गर्नुभयो भने अवश्य पनि छुटकारा पाउनुहुनेछ त्यस्तो समस्याबाट। र बाह्रौँ स्थानमा रहेका सूर्य बुधादित्य योगले र बाह्रौँमा सूर्य रहनाले सरकारी क्षेत्रबाट भने केही न केही समस्या रहनेछ। पिताको स्वास्थ्यमा विघ्न बाधा अवश्य पनि रहनेछ। आँखामा समस्या रहनेछ, तर वैदेशिक क्षेत्रबाट भने तपाईँलाई सफलता रहनेछ। कतैको यात्रा पनि गर्नुपर्ने अवस्था रहन सक्नेछ। आँखामा, नसामा, हड्डीमा, शिर सम्बन्धी, टाउको सम्बन्धी केही न केही समस्या रहन सक्नेछ, अवश्य ख्याल गर्नुहोला। सूर्य बुधको स्तुति गर्नाले यो समस्याबाट पार हुनुहुनेछ। र सफलताको विशेष तपाईँको हिक्मत, साहस, पराक्रममा वृद्धि हुने एउटा अत्यन्त राम्रो योग बन्नुभएको छ। तृतीय स्थानमा मङ्गल, बृहस्पति मिन एकदम बृहस्पतिका घरमा मित्रका घरमा रहनाले दाजुभाइ बन्धुबान्धवबाट त्यति ठुलो सहायता त नमिल्ला, तर पनि नराम्रो पनि यहाँ छैन। विशेष गरेर तपाईँ आफै सक्षम रहन सक्नुहुनेछ। आफैबाट स्वयंकै भाग्य निर्माता गर्ने योग बन्न गएको छ। सेल्फ मेडको योग बन्न गएको छ। पराक्रम शौर्यमा वृद्धि हुनेछ। अत्यन्त अतिरिक्त जिम्मेदारी, कुनै न कुनै नयाँ कार्यभारको पनि यहाँ तपाईँलाई थपिनेछ। तर पनि समग्रमा भन्नुपर्दा यो महिना अत्यन्तै श्रेष्ठ फलदायक रहनेछ र मङ्गलको दृष्टि छैटौँमा, सूर्य बुधको दृष्टि छैटौँमा रहनाले शत्रुहन्ता योग बन्न गएको छ। शत्रुहरू अवश्य पनि नासिनेछन्। शत्रुद्वारा कुनै पनि समस्या यहाँ रहने छैन। समग्रमा यो भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै श्रेष्ठ र केही चुनौतीपूर्ण र सङ्घर्षशील हुँदाहुँदै पनि विशेष धनलाभको योग यो महिनामा रहनेछ। कुम्भ राशि 2077 साल यो पौष महिनामा कुम्भ राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि के कस्तो छ त यो महिना, आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा भन्नुपर्दा दोस्रो द्वितीय स्थानमा मङ्गल देवता, चतुर्थ स्थानमा राहु देवता, दशम स्थानमा शुक्र केतुको युति र एकादश स्थानमा सूर्य बुधादित्य योग रहेको छ भने बाह्रौँ स्थानमा बृहस्पति र शनि रहेका छन्। सरसर्ती हेर्दा यो महिना मिश्रित फल रहनेछ, किनकि द्वितीय स्थानमा रहेका मङ्गलले आंशिक माङ्गलिक योग रहनेछ। वाणीमा अलिकति कटुता रहनेछ। आफन्तहरूमा केही झैझगडाहरू रहन सक्नेछन्। धन नाश, धन खर्चको योग स्थिति रहेको छ। वाणीमा अत्यन्तै संयम राख्नुहोला। वाणीको कारणले गर्दा धेरै कार्यहरू बिग्रन सक्नेछन्। क्रोधको मात्रामा वृद्धि हुनेछ। रिसलाई आफ्नो अत्यन्तै काबुमा राख्नुहोला, नत्र हरेक कामहरू बिग्रन सक्नेछन्। चतुर्थ स्थानमा रहेका राहुको कारणले गर्दा पनि माताको स्वास्थ्यमा, तपाईँको छातीमा समस्या आउनेछ। गाडी, वाहन, जग्गा, जमिन, भूमि सम्बन्धी यात्रामा अत्यन्तै ख्याल राख्नुहोला। र चतुर्थ सुखमा केही न केही कमी रहनेछ। मातृभूमिबाट टाढिनुपर्ने अवस्था रहनेछ। मातृभूमि केही न केही विवादित रहनेछ। घरमा केही न केही समस्याहरू आइरहनेछन्। पञ्चम स्थानमा मङ्गलको दृष्टि रहनाले स्वास्थ्यमा, सन्तानमा, शैक्षिक क्षेत्रमा पनि केही न केही क्रूरताको यहाँ योग रहेको छ। तर पनि पञ्चम स्थानको मालिक बुध एकादशमा रहेर सूर्य बुधादित्य योग बनाएर सूर्य बुधको संयुक्त दृष्टि पञ्चममा रहनाले शैक्षिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा भने उर्वरता रहनेछ। अत्यन्त उग्र बुद्धि रहनेछ। अत्यन्तै तीव्र कम्प्युटर समान दिमागको दिमागमा बुद्धिमा भने बुद्धिले भने अत्यन्तै चतुर्याइ गर्नुहुनेछ र चतुर्याइ र आत्मबलको योगको कारणले गर्दा तपाईँको कार्यमा सफलता हुनेछ। र विशेष गरेर आय आर्जनका स्रोतहरू, कमाइका क्षेत्रहरू भने अत्यन्त राम्रो छ। धनलाभको भने अत्यन्त योग राम्रो बन्न गएको छ। तर बाह्रौँको स्थानमा बृहस्पति र शनि आफ्नै घरमा रहनाले वैदेशिक सफलता विशेष रहनेछ। यो महिनामा आय आर्जनका स्रोत त मिल्ने नै छन् र खर्चको पनि योग हुनेछ। साथसाथमा अत्यन्तै टाढाबाट, विदेशी स्थानबाट आयात निर्यातका कामहरू, एक्सपोर्ट इम्पोर्टका कामहरू पनि गर्न चाहनुभएको छ अथवा गरिरहनु भएको छ या गर्न खोज्दै हुनुहुन्छ भने अत्यन्तै राम्रो रहनेछ र विदेश यात्रा योग अवश्य पनि रहनेछ यो महिनामा। दशम स्थानमा शुक्र केतु रहनाले र चतुर्थमा राहु हुनाले माताको स्वास्थ्यमा गडबडी, कर्मक्षेत्रमा केही न केही झन्झटिलो, केही न केही आरोप, केही न केही झमेला हुँदाहुँदै पनि राम्रो त राम्रै छ शुक्र दशममा रहनाले, तर स्त्री जनसमुदायबाट अवश्य पनि सावधान रहनुहोला। विशेष गरेर राहु केतु अलिकति राजनीतिक क्षेत्रबाट, राजनीतिक दलका पार्टीहरूबाट कतै न कतै ठुलो लाइनमा यदि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि उतार चढावको योग यहाँ रहन सक्नेछ। समग्रमा भन्नुपर्दा धनलाभको योग रहने नै छ। माङ्गलिक रहनाले दाम्पत्यमा हल्का फुल्का समस्या नरहला भन्न सकिँदैन। यात्रामा चोटपटकका योगहरू छन्। यस्ता कुराहरूमा सावधान रहनुहोला। मङ्गल देवताको र राहु र केतु देवताको आराधना स्तुति गर्दै अगाडि बढ्नुहोला। यो महिना तपाईँको लागि सन्तोषप्रद नै रहनेछ समग्र भन्नुपर्दा। अब लागौँ अन्तिम राशि मीन राशि। 2077 साल मीन राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो पौष महिनामा के कस्तो छ त ग्रह गोचरहरू आउनुहोस् जानकारी राखौँ। समग्र रूपमा ग्रह गोचर अवलोकन गर्दा लग्न स्थानमा मङ्गल देवता, तृतीय स्थानमा राहु देवता, भाग्य स्थानमा शुक्र केतु र दशम स्थानमा सूर्य बुधादित्य योग रहेका छन् भने एकादश स्थानमा लाभ स्थानमा बृहस्पति र शनि रहेका छन्। लग्नमा मङ्गल रहनाले लग्न मङ्गलिक बन्न गएको छ। हुन त बृहस्पतिकै घरमा रहेका छन्, तर पनि लग्न मङ्गली रहनाले, मङ्गल लग्नमा रहनाले कतै न कतै मनमा उतार चढाव, रक्त विकारका योगहरू, अलिकति क्रूरता, आवेग खालको भाग तपाईँलाई धैर्यतामा कमी रहनेछ, चोटपटकका योगहरू रहनेछन्। माताको स्वास्थ्यमा, आफ्नो स्वयंकै छातीमा, पशु चौपाया, जग्गा जमिन, कृषि भूमि क्षेत्रमा केही न केही यहाँ झन्झटिलो योग, केही न केही दुःखद सङ्घर्षशील खालको योग बन्न जानेछ। मातृभूमिबाट केही न केही टाढिनुपर्नेछ र दाम्पत्य जीवनको लागि समस्या आइपर्नेछ। यहाँ स्वास्थ्यमा, उहाँहरूको स्वास्थ्यमा केही न केही पति अथवा पत्नीको स्वास्थ्यमा विघ्न बाधा अवश्य पनि आउन सक्नेछ। सामान्य झै झगडाहरूका योगहरू बन्न सक्नेछन्। फेरि पनि भाग्येश लग्नमा जानाले भाग्यमा निर्माण हुने नै छ। अन्त्यमा गएर परिणाम राम्रै रहनेछ। यदि बोलीमा र आफ्नो क्रोधलाई काबुमा ल्याउनु भयो भने अवश्य पनि यस्ता समस्याबाट बच्न सक्नुहुनेछ, कुनै पनि समस्याबाट बच्न सक्नुहुनेछ।
अत्यन्तै विचार बुद्धि पुर्याएर बोलीमा एकदम तालमेल मिलाएर संयमित भएर अगाडि बढ्नुहोला र मङ्गल देवताको स्थिति आराधना गर्दै अगाडि बढ्नुभयो भने पनि अत्यन्तै राम्रो रहनेछ। र भाग्य स्थानमा रहेका शुक्र केतुको युति दाम्पत्य जीवनमा, भाग्य क्षेत्रमा, पैतृक क्षेत्रमा अवश्य पनि सफल रहनुहुनेछ। राहुको दृष्टि रहेको छ, भाग्यले साथ दिने नै छ। साला सालीहरूको तर्फबाट पनि यहाँ राम्रो रहनेछ। ससुरालीको तर्फबाट पनि सफलताको योग रहेको छ। आफ्नै बाहुबल, पराक्रम, योग, बन्धु बान्धव, दिदी बहिनीहरूको स्थितिको बहिनीहरूको पनि यहाँ लाभ मिल्नेछ। र दशम रहेका सूर्य बुधादित्य योगले त कीर्ति योग रहेको छ, सफल कर्मठ योग बन्न गएको छ। अत्यन्तै राजनीतिक क्षेत्रमा विशेष गरेर कुनै पनि सामाजिक कार्यहरू गर्नुभएको छ अथवा पैतृक क्षेत्रमा कार्यहरू गर्नुहुन्छ, पिताको साथमा मिलेर कार्य गर्नुभएको छ अथवा कुनै व्यापार क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कार्यको लागि दशममा रहेका सूर्य बुधादित्य योगको कारणले गर्दा अत्यन्तै लाभान्वित यहाँ अवस्था रहनेछ। कर्मको एकदम राम्रो स्थिति रहनेछ, सुयस फैलिनेछ, चारैतिर तपाईँले गरेको कर्मको प्रशंसा गरिनेछ। र एकादशमा रहेका शनि आफ्नै घरमा रहेका छन्, बृहस्पतिको साथमा छन्। दशमेश बृहस्पति एकादशमा गएका छन्, निज भङ्ग राजयोग बनाएका छन्। शनि आफ्नै घरमा रहनाले अत्यन्तै पश्चिम दिशाबाट तपाईँलाई विशेष कमाइको स्रोत आउनेछ, कमाइका अवसरहरू प्राप्त हुनेछन्। अत्यन्तै ज्ञानी वर्गहरू, इन्जिनियर, टेक्निकल मानसिक क्षेत्रका मान्छेहरूबाट तपाईँलाई अत्यन्तै लाभ रहनेछ। कुनै पनि उद्योग धन्दा, व्यापार, फलाम, धार्मिक क्षेत्र यस्ता चिजहरूबाट तपाईँलाई अत्यन्त राम्रो हुनेछ। शैक्षिक क्षेत्र उन्नत रहनेछ। मानसिकतामा अत्यन्तै उर्वर बुद्धि, बुद्धिमा निखार आउनेछ, बुद्धि खारिनेछ। नयाँ शिल्प, नयाँ कला, नयाँ मन्त्र द्रष्टा जस्तो बन्ने खालको यहाँ अत्यन्तै केही न केही नयाँ निर्माता योग बन्ने खालको पनि योग बन्न गएको छ। विशेष गरेर कर्मक्षेत्र केदार योग बन्न जानाले यो महिनाको मध्य भागमा अथवा उत्तरार्धमा अत्यन्तै सफल रहन सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा यस महिनामा अत्यन्तै राम्रो रहेको छ। बाँकी दाम्पत्य जीवन छोडेर अष्टम मङ्गलको दृष्टि रहनाले कतै न कतै चोटपटकका योगहरू, गुप्ताङ्ग सम्बन्धी, गुर्दा सम्बन्धी, रक्तविकार, ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने पनि यहाँ सम्भावना रहेको कारणले गर्दा मङ्गलदेवको स्तुति आराधना गर्न पनि अवश्य पनि नभुल्नुहोला। यदि गर्नुभयो भने अवश्य पनि यो महिना तपाईँको लागि अत्यन्तै सुखद र सफल सन्तोषजनक रहनेछ। यति भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई विराम दिन चाहन्छु र जाँदा जाँदै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, सपना फल, शकुन जस्ता गम्भीर विषय र छन्द कविताहरू, कुनै पनि आध्यात्मिक प्रवचन, कुनै पनि लघुकथाहरू, शिक्षामूलक प्रेरणादायी अनमोल वचनहरू, कुनै पनि काव्य धारामा तपाईँ बग्न चाहनुहुन्छ, छन्दमा कविताहरू सुन्न चाहनुहुन्छ भने छन्द कविताहरू यहाँ मैले प्रेषित गरिरहेको छु, गरिरहनेछु। आफ्ना कविताहरू यदि लेखेर पठाउनुहुन्छ भने पनि वाचन गरिनेछ र मेरो च्यानलमा राखिदिनेछु। यदि छन्द सिक्न चाहनुहुन्छ भने, अत्यन्तै छन्दप्रेमी हुनुहुन्छ भने पनि हजुरहरूले डिस्प्लेमा रहेको नम्बरबाट या मेसेन्जरबाट कुनै पनि माध्यमबाट अनलाइन मार्फतबाट सम्पर्क राखेर सिक्न चाहनुहुन्छ भने आफ्नो समय मिलाएर अवश्य पनि आफूले जानेको सकेको सिकाउनेछु। र ज्योतिष सम्बन्धी कुनै पनि वास्तु समस्या, ज्योतिषी समस्या, परामर्श कुनै पनि लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ, जन्म विश्लेषण गराउन, जन्मकुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क राख्न सक्नुहुनेछ। सम्पर्कको लागि डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु। यदि नेपालमा हुनुहुन्छ भने अथवा विदेशमा हुनुहुन्छ भने अनलाइन मार्फत पनि सम्पर्क राख्न सक्नुहुनेछ। मेसेन्जरमा सम्पर्क राखेर आउनुभयो भने मलाई सजिलो रहनेछ। वाट्सएपमा मेसेन्जरमा आउन सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।